नमस्कार साथीहरू, प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेश, प्रदेश निजामती सेवा वन सेवा जनरल फरेस्ट्री तहबिन, यो तहबिन चाहिँ हैन तेर्सो तह बनाइसकेको छ। वन रक्षकको पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम। हामीले साथीहरू कर्णाली प्रदेश लोकसेवा आयोगले निर्धारित गरेको सहायक स्तर तेर्सो तह वन रक्षकको पाठ्यक्रम हामीले यहाँ हेर्न गइरहेका छौँ। यो चाहिँ अरू प्रदेशभन्दा छुट्टै फरक खालको पाठ्यक्रम, लिखित र फिजिकल दुवै फरक भएको कारण हामीले यो पाठ्यक्रमको बारेमा छलफल गर्दैछौँ र यसको पुस अन्तिम मङ्गलबार अरू शुक्रबार कुन दिन हो यसको विज्ञापन पनि हुँदैछ। अब हामी हेर्छौँ यहाँ परीक्षा योजना केसको कर्णाली प्रदेश लोकसेवा आयोगले निर्धारित गरेको सहायक स्तर तेर्सो तह वन रक्षकको पाठ्यक्रम हामी यहाँ हेर्न गइरहेका छौँ। अब हाम्रो प्रथम चरण भनेको के छ त साथीहरू? शारीरिक तन्दुरुस्ती परीक्षण। अब अन्य प्रदेशमा हाम्रो फर्स्टमा के हुन्थ्यो? लिखित। हाम्रो के हुन्थ्यो त साथीहरू? लिखित हुन्थ्यो है। अन्य प्रदेशमा हाम्रो लिखित हुन्थ्यो भने यस कर्णाली प्रदेशमा पहिलो परब भनेको शारीरिक तन्दुरुस्ती परीक्षण। यसको पूर्णाङ्क कति छ? 50। कति रहेछ साथी? 50। र उत्तीर्णाङ्क यसको छैन। किन त? किन छैन भन्दाखेरि अन्य प्रदेशमा पास, फेल, गुड, एक्सिलेन्ट भन्ने हुन्थ्यो, तर यो प्रदेशमा सर्ट रनिङमा पास र फेल मात्र छ। त्यसैले पास हुनेभरि चाहिँ पास भयो, यदि फेल भयो भने त्यो अन्य इभेन्टमा चाहिँ सहभागी हुन पाएन। यसै गरी हाम्रो द्वितीय छ लिखित परीक्षा। के छ साथीहरू द्वितीय? लिखित परीक्षा। यो पनि हाम्रो चेन्ज नै छ। पूर्णाङ्क कति? 50। उत्तीर्णाङ्क कति? 20। तपाईँले के फरक पाउनुभयो त अन्य प्रदेशभन्दा? हेर्नु साथीहरू, अन्य प्रदेशमा हाम्रो कति हुन्थ्यो साथीहरू? 30 पूर्णाङ्कको हुन्थ्यो। कति? 30। उत्तीर्णाङ्क कति? 12। भने यसमा कति? उत्तीर्णाङ्क 20, 50 पूर्णाङ्क। र अर्को कुरा याद गर्नु साथीहरू, यहाँ कति छ? प्रत्येक क्वेसनको एक अङ्क गरेर, एक एक अङ्क गरेर जम्मा कति भयो? 50 अङ्कको हुने भयो है। भने अन्य प्रदेशमा कति हुन्थ्यो? 0.5 को क्वेसन कति? 60वटा। 60वटा क्वेसनलाई हाम्रो कति हुन्थ्यो? 30 पूर्णाङ्कको हुन्थ्यो। कतिले? 0.5ले। 0.5ले भने कति हुन्थ्यो? पास 12। यसमा कति छ? 20। अरू प्रदेशमा भने चाहिँ 0.5 को हुन्थ्यो भने 60वटा क्वेसन हुन्थ्यो, यसमा 50वटा मात्रै क्वेसन हुन्छ साथीहरू। हेर्नुहोस्, अब हामीहरू यसमा हेर्ने कुरा भएन, यो हामी पछि हेरौँला। अब हामी जान्छौँ सिधै साथीहरू, हामी जाने भनेको अब प्रथम चरण शारीरिक तन्दुरुस्ती परीक्षण योजना। यो चाहिँ हामीले एकदमै इम्पोर्टेन्ट छ साथीहरू, अन्य प्रदेशभन्दा एकदमै महत्त्वपूर्ण भएकोले मैले तपाईँहरू सामु यो भिडियो ल्याएर आएको हुँ। शारीरिक परीक्षण छ हाम्रो, के? शारीरिक परीक्षण। के छ साथीहरू? शारीरिक परीक्षण। शारीरिक परीक्षणमा हाम्रो सबैभन्दा पहिला एक नम्बरमा के छ? उचाइ। के चाहिन्छ त? उचाइ कति? 5 फिट 2 इन्च। पुरुषको लागि 5 फुट 2 इन्च, महिलाको लागि 5 फिट। कति? 5 फिट। महिलाको लागि 5 फुट, पुरुषको लागि 5 फुट 2 इन्च। यसै गरी 2 नम्बरमा छ हाम्रो छाती। छाती कति भयो त? 31 33। तपाईँको नफुलाउँदा चाहिँ 31 हुनु पर्यो, फुलाउँदा चाहिँ 33 इन्च पुग्नु पर्यो, 2 इन्च चाहिँ फुल्नु पर्यो। अब महिलाको यो हुने कुरा भएन। यसै गरी हाम्रो 3 नम्बरमा छ ओजन। ओजन भनेको तौल। पुरुषको हकमा 50 केजी, महिलाको हकमा कति? 42 केजी। यो सबैलाई थाहा नै भएको। अब 4 नम्बरमा छ आँखा परीक्षण। यो आँखा परीक्षण भनेको +2 देखि -2 भन्दा कमजोर नभएको हो। यो प्रायः सबैको हुन्छ है, यो एकदम सबै यसमा सबै पास हुनुहुन्छ। अब कलर भिजन टेस्ट पनि भइहाल्यो। कलर भिजन रङ्ग पहिचान सम्बन्धी दोष नभएको भनेको रङ छुट्याउन सक्ने व्यक्ति चाहिँ रङ्ग पहिचान सम्बन्धी दोष नभएको भन्ने बुझिन्छ सामान्य रूपमा हेर्दाखेरि है। अब हामीहरू जान्छौँ यहाँ कति खमा।
अब ए भनेको एकदमै इम्पोर्टेन्ट क्वेसन छ साथीहरू। एकमा छ 300 मिटर दौड, कति? 300 मिटर दौड, यसको पूर्णाङ्क 10। के फरक पाउनुभयो त अन्य प्रदेशभन्दा? अब हेर्नु साथीहरू, अन्य प्रदेशमा दौड भनेको 20 20 पूर्णाङ्कको हुन्थ्यो, कति? 20 20 पूर्णाङ्कको भने चाहिँ यस प्रदेशमा सर्ट रनिङ 10 पूर्णाङ्कको र दुईमा लङ रनिङ 20 पूर्णाङ्कको, जम्मा कति भयो? 30 भयो। अन्य प्रदेशमा 40 हुन्थ्यो, कति? 40 हुन्थ्यो भने यसमा 30 भयो। अब रुख चढ्ने फेरि हेर्नु साथीहरू 10 10, रुख र पौडी 10 10। अब अन्य प्रदेशमा रुख र पौडी भनेको हाम्रो कति हुन्थ्यो? 5 5 पूर्णाङ्कको हुन्थ्यो, भनेमा 50 पूर्णाङ्क हुन्थ्यो। यसमा चाहिँ जम्मा कति भयो? रुख 5 5 गरेर, रुख 5 5 गरेर जम्मा हाम्रो सरी 10 10 गरेर 10 गरेर 50 पूर्णाङ्कको चाहिँ हुन गइरहेको छ। अब हामी हेर्छौँ तन्दुरुस्ती परीक्षणको मूल्याङ्कन विधि, एकदमै इम्पोर्टेन्ट हो यो है। 300 मिटर दौड है पुरुषको हकमा र यो महिलाको हकमा। अब हामीले 48 सेकेन्डभित्र कसले? पुरुषले 48 सेकेन्डभित्र पास गर्नुभयो भने कति पाउनुभयो? 10 नम्बर पाउनुभयो। कति? 10 नम्बर। अब महिलाको आयो, महिलाको 58 सेकेन्ड, महिलाले 300 मिटर दौडको लागि 58 सेकेन्ड पाउनुहुनेछ, नम्बर भनेको 10 पाइन्छ। अब साथीहरू हेर्नुहोस् फरक यहाँ, पुरुषको हकमा 48 1 सेकेन्ड वा सोभन्दा बढी हुने मान्छे असफल भयो। यसमा एक्सिलेन्ट, पास, फेल मात्र छ, एक्सिलेन्ट गुड भन्ने छैन, एक्सिलेन्ट गुड भन्ने यसमा छँदै छैन सर्ट रनिङमा। अब महिलाको हकमा हेर्नुहोस् 58 सेकेन्डभन्दा बढी मिलाउँछ किन बढी सेकेन्ड लाउँछ असफल, सफल, असफल। अब हेर्नुहोस् कति फरक छ भने चाहिँ यो 48 सेकेन्डमा पनि तपाईँ पास गर्न सक्नु भएन भने तपाईँ यसको लागि तयारी अलि धेरै गर्नुपर्ने अवस्था आउन सक्छ। भन्नाले अन्य प्रदेशमा 27 सेकेन्डमा हुन्थ्यो भने यसमा कति? 27 अथवा 28 है, यो 28 हो, 28 सेकेन्डमा हुन्थ्यो भने यसमा त्यो भएन है। अब हामी जान्छौँ 3000 मिटर दौडमा, यो पुरुषको हकमा, यो महिलाको हकमा। अब यसमा हेर्नु साथीहरू, पुरुषको हकमा 12 मिनटसम्म पास गर्नलाई 20 अङ्क, अनि यसै गरी 12 देखि 14 मिनटसम्मलाई 18 नम्बर, 14 देखि 16 सम्मलाई 16 नम्बर र 16 मिनटभन्दा बढी लाउने मान्छेलाई असफल। यो के पुरुषको लागि भयो साथीहरू। अब हामी जान्छौँ महिलाको लागि, 14 मिनटसम्म 20 नम्बर, 14.1 मिनटदेखि 16 मिनटसम्म 18 नम्बर, 16.1देखि 18सम्म चाहिँ 16 नम्बर, 18देखि माथि लाउने चाहिँ यो असफल भइहाल्यो। अब हेर्नु साथीहरू, यसमा के फरक पाउनुभयो तपाईँहरूले? अन्य प्रदेशमा तपाईँले एक्सिलेन्ट नहान्न बित्तिकै लङ रनिङमा 5 नम्बर गर्थ्यो, 5 भनेको 0.5 का दरले अन्य साथीभन्दा 10वटा क्वेसन धेरै मिलाउनु पर्थ्यो, कति? 10वटा धेरै है, कति फाइदा भयो। अब हामी जान्छौँ रुख चढ्ने। ए रुख चढ्ने 5 मिटरसम्म रुख चढ्ने चाहिँ 10 नम्बर पायो, नसक्ने चाहिँ फेल भयो। केटीको हकमा चाहिँ 4 मिटर मात्रै छ, कम छ, 10 नम्बर भयो, 10 10 पूर्णाङ्कको छ यसमा, रुख चाहिँ 10 पूर्णाङ्कको छ है, थाहा भइहाल्यो। अब पौडी खेल्ने भन्यो भने त्यही हो, 8 मिटर, अन्य प्रदेशमा 5 मिटर हुन्थ्यो भने चाहिँ यसमा चाहिँ 8 मिटर भयो, 10 नम्बर पाउनुहुन्छ। केटीको लागि चाहिँ 6 मिटर, 6 मिटरसम्म भइहाल्यो, 10 नम्बर पाउनुहुन्छ। र यो पास 6 मिटरसम्म पास नगर्ने केटी फेल हुनुभयो, असफल हुनुभयो भने केटा पनि 8 मिटरसम्म नगर्ने असफल हुनुभयो। तपाईँले यति भनेपछि बुझ्न सक्नुभयो होला। यो द्वितीय चरण लिखित म तपाईँलाई सम्पूर्ण जानकारी लिएर आउँछु, यो पछि हेरौँला। अब साथीहरू हेर्नुहोस् कति फरक पाउनुभयो त यसमा कर्णाली प्रदेशमा, तपाईँले बुझिसक्नुभयो होला कति फरक भयो होला है। त्यसैले साथीहरू सबभन्दा तपाईँहरूले भनेको तयारी गर्नुहोस् फिजिकलको लागि भनेको एक दिन कर्णाली भनेको एकदम इजी छ तपाईँहरूको लागि है, फिजिकल गर्न नसक्ने साथीहरूको लागि है। त्यसैले तपाईँ चाहिँ असफल हुनु भएन, एक सधैँ सफल हुनु पर्यो।
तयारी राम्रो गर्नुहोस् है। अब हामीले हेर्नुपर्दा त्यही हो। अब कोही साथी नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि साथ दिनुहोला, अथवा अब कुनै साथी हाम्रो वन रक्षकको क्लास पनि हुन गइरहेको छ, फोन नम्बर टिप्नु होला हाम्रो है। हाम्रो फोन नम्बर पनि हामी यहाँ दिनेछौँ, 98 6 4 30 6 4 30 74 90। यो हाम्रो वाट्सएप नम्बर हो। यो वाट्सएप नम्बरमा तपाईँले कल गरेर क्लासको लागि चाहिँ जानकारी लिन सक्नुहुन्छ। हाम्रो क्लास अरूभन्दा एकदम सजिलो इजी तरिकाले हुन्छ, वन अधिकृतद्वारा हुन्छ। यो वन अधिकृतद्वारा चाहिँ हाम्रो हुने क्लास हुन्छ। तपाईँहरूले सम्पर्क गर्नुहोला। र हाम्रो फेसबुक पेजमा जोडिन चाहनुहुन्छ भने आरपी फेसबुक च्यानल छ, यसमा जोड्नुहोला। साथीहरू कोही नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर पनि साथ दिनुहोला भन्न चाहन्छु है। ल साथीहरू, सम्पूर्ण साथीहरूलाई धन्यवाद। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। सम्पूर्ण साथीहरूले चाहिँ मेरो युट्युब च्यानल सब्सक्राइब गरेर साथ दिनुहोला। धन्यवाद।